हरिओम। अहिलेको प्राकृतिक विपत्तिमा महाभूकम्प पश्चात विभिन्न प्रकारका प्रश्नहरू उठ्ने गरेको देखिन्छ। उसले गरेन, यसले गरेन, दोष दिने गरेको देखिन्छ। आफ्नो लागि त गरे तर अरूको लागि मद्दत गरेनन्। गर्न सक्ने मानिसले पनि गरेन, जिम्मेवारी लिएको निकायहरूले पनि गरेनन्। र जसरी राहत सहयोग हुनुपर्थ्यो त्यो सहयोग पीडितसम्म पुग्न सकेन। विभिन्न प्रकारका गुनासाहरू हामीले सुनेका छौँ। यसको कारण के होला? किन नगरेको होला? सक्ने मानिसले गर्न सक्थ्यो नि। आफूसँग सामर्थ्य हुँदा हुँदै पनि किन चुप लागेर बस्या होला? किन मद्दत नगर्या होला? किन लोभ गरेर बसेको होला? मनमा प्रश्न उठ्नु स्वाभाविक हो। मरेर जाँदा सँगै लिएर जाने त होइन। यस्तो विपत्तिमा पनि काम नलागेको सम्पत्ति के काम लाग्छ होला र? किन मद्दत नगर्या होला? प्रश्न आउन स्वाभाविक हो, आउँछ मनमा प्रश्न। तर यसको पछाडि कारण छ। मानिसको चेतनाको तह हुन्छ। एकैपटक मानिस मानिस बन्न सक्दैन। किन सक्दैन भने मानिस जडबाट विकसित हुँदै हुँदै मानिस बनेको हो। चेतना त जहीँ तहीँ छ, तर कम चेतना हुन्छ जड पदार्थमा। त्योभन्दा बढी चेतना हुन्छ वनस्पतिमा, तर वनस्पतिमा पनि थोरै चेतना हुन्छ। कसैले रुख काट्दैछ, वनस्पतिलाई काट्दैछ, उसलाई यादै हुँदैन। मलाई नकाट भन्न पनि सक्दैन। मलाई काट्दैछ भन्ने याद पनि छैन, काटिसक्यो र पनि थाहा छैन। थाहा पाउने क्षमता कम छ, चेतना कम छ। त्योभन्दा माथि जनावर, दुईटा जनावर सँगै छन्, एउटालाई मारिसक्यो, अर्को आफ्नो मस्तीमा हुन्छ। उसलाई मार्यो मलाई पनि मार्छ है भन्ने त्यति होस पनि हुँदैन। तर पनि आफ्नो लागि गर्न सक्छ। सङ्कट जब आउँछ आफ्नो ज्यान बचाउने प्रयास चाहिँ उसले गर्छ। पहिलादेखि गर्न सक्दैन, उसको त्यति टाढा हेर्ने चेतना, त्यति टाढा हेर्ने सामर्थ्य छैन। तर जतिखेर पर्छ त्यो बेलामा भाग्ने, आफू बच्ने प्रयत्न जनावरले गर्न सक्छ र जनावरले आफ्नो लागि गर्छ। त्योभन्दा माथि मानिसले आफ्नो लागि मात्रै गर्दैन, आफ्नो लागि पनि टाढाको कुरा देख्छ। भोलि हुने सङ्कट आजै देखेको हुन्छ र त्यसको तयारी गर्छ। सङ्कट जहिले पनि आउन सक्छ है, त्यसैले त्यसको लागि पहिल्यै तयारी गरौँ। विपत्ति आउँदाखेरि पनि बच्न सक्ने उपाय अहिल्यैदेखि गरौँ भनेर मानिसले तयारी गर्न सक्छ, आफ्नो लागि र अरू सबैको लागि। अरू सबैको हितमा काम गर्ने सामर्थ्य मानिसमा मात्रै छ। यो बुद्धिमत्ता मानिसलाई मात्रै दिएको छ। तर पनि मानिसले गरेन किन? भूकम्प आउँछ, दैवी प्रकोप आउँछ, यो त प्रकृतिको नियम हो, थाहा छ नि सबैलाई। थाहा हुँदा हुँदै पनि यति कमजोर संरचनाहरू, सानो धक्काले पनि ढल्ने भवनहरू किन बने होलान्? मनमा प्रश्न आउँछ। किन बने भने मानिसले त्यो बुद्धिमत्ता, त्यो मानवीयतालाई प्रयोग गरेन, मानिसमा हुने गुणलाई प्रयोग गरेन। नगर्नुको पछाडि कारण हो भर्खर जनावरबाट विकसित भयो मानिस। मानिस बन्यो, शरीर मानिसको जस्तो छ, तर चेतना भर्खर जनावरबाट आएको छ नि, जनावरभन्दा माथि जानै सकेन। यदि जनावरभन्दा माथि चेतना जान सकेको भए मानिस भित्रबाट चाहिँ मानिस हुन सकेको भए अरूको विपत्तिमा टुलु टुलु हेरेर बस्न सक्दैन। जनावरले अरूको विपत्तिमा टुलु टुलु हेरेर बस्छ। एउटा खसीलाई कुनै मानिसले मारिराखेको छ, काटिराखेको छ, अर्को सँगै भएको खसी टुलु टुलु हेरेर बस्छ, उसले विरोध गर्दैन, किनभने जनावरलाई थाहा छैन। र त्यसै गरी मानिसले पनि अरू कुनै मर्दैछ, अरूले खान पाएको छैन, अरूले दुःख पाइराखेको छ र आफू टुलु टुलु हेरेर बस्छ भने त्यो जनावरभन्दा विकसित भएन, उसको चेतना जनावरमै छ। शरीर चाहिँ मानिसको बन्यो तर चेतना विकसित भएन, त्यस कारण गर्दैन। आफूसँग सामर्थ्य छ, शक्ति छ, सम्पत्ति छ, अरूको मद्दत गर्न सकिन्थ्यो, तर पनि मानिसले गर्दैन। कारण यति नै हो, उसको चेतना जनावरभन्दा माथि आएन। जसको चेतना जनावरभन्दा माथि आयो, मानव बन्यो जो भित्रबाट, बाहिरबाट मात्रै मानिस होइन, बाहिरको स्वरूप मात्रै मानिसको होइन, जो भित्रैदेखि मानिस बन्यो, जनावरबाट विकसित भयो, त्यो व्यक्तिलाई अरूको मद्दत गर्नको लागि सम्पत्ति चाहिन्न, उसले सम्पत्ति बनाउन सक्ने सामर्थ्य राख्छ। जहाँ आवश्यकता पर्यो त्यहाँ संयोजन गर्छ, सङ्कलन गर्छ र जसरी पनि जहाँ आवश्यक परेको छ, जहाँ मानिस दुःख पीडामा छ, त्यो ठाउँमा मद्दत पुर्याउँछ। यदि मद्दत पुगेन, हाम्रो चेतना विकसित भएन, यही बुझ्नुपर्छ। कसैलाई दोष दिनुको केही अर्थ छैन। हामी यो व्यक्तिले गरेन, उसले गर्न सक्थ्यो, गरेन भनेर गुनासो गर्छौं। गुनासो गरेर के गर्ने? जसको जे सामर्थ्य छ त्यही नै गर्ने हो। एउटा जनावरले अर्को जनावरको मद्दत गरेन भनेर गुनासो गरेर हुन्छ र? जनावर हो नि त, बिचरा सक्दैन नि त, थाहा छैन अनि गर्दैन। त्यस्तै नै हो। जसले अरूको पीडामा मलम लाउन जानेन, अरूको दुःखमा आत्मसात गर्न सकेन, अरूको दुःखमा मद्दत गर्न सकेन, त्यो व्यक्ति जनावरबाट विकसित भएको छैन, अनि कसरी गरोस् त? जो जनावरभन्दा माथि उठ्यो, मानव भयो, त्यसले त गरेकै छ नि। त्यसैले हामीले यही रूपमा हेर्नु जरुरी हुन्छ। दोष कसैलाई नदेऊ। कसैले गरेन भने यसको विकास भइसकेका रहन्छ भन्ने बुझौँ। गाली गरेर केही फाइदा छैन। ठूलो मानिस हुँदैमा, पद प्रतिष्ठामा पुग्दैमा, सम्पत्ति कमाउँदैमा कसैको चेतनाको वृद्धि हुँदैन। कुनै मानिस बनिसकेको हुँदैन। सम्पत्ति कमाउनु फरक कुरा हो, पदमा गएर बस्नु फरक कुरा हो, मानिस बन्नु फरक कुरा हो। अहिले धेरै व्यक्तिहरू पद प्रतिष्ठामा हुन सक्छन्, धनवान बनेका हुन सक्छन्, तर मानिस बनेका छन् कि छैनन् त्यो चाहिँ हेर्नुपर्छ। अलिकति ठूलो बन्यो, अलिकति सम्पत्ति कमायो, पद प्रतिष्ठामा गयो, अनि यो मानवीयताले भरिएको छ, यो व्यक्ति मानव हो भनेर भन्नु गलत हुन्छ। उसको कर्मले देखाउँछ ऊ के हो, उसको क्रियाकलापले, उसको अभिव्यक्तिबाट प्रकट हुन्छ यो मानिस हो या त्योभन्दा तलै छ। उसको अभिव्यक्तिले देखाउँछ ऊ मानिस हो या देवता बनिसक्यो। किनभने उही चेतना विकसित हुने हो। देवता कुनै आकाशबाट उत्रेर आउने होइन, उही चेतना वृद्धि हुँदै जाने हो। उही जडबाट विकसित हुँदै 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 अन्तिममा उही चेतना, उही व्यक्ति भगवान बन्छ। पहिला जनावरबाट मानिस बन, मानिसबाट देवता, देवताबाट भगवान, एउटै चेतना विकसित हुने हो। भगवान बुद्ध पनि मानिस हुनुहुन्थ्यो, अरूको भलाइ गर्नुभयो, अरूको दुःख हटाउन लाग्नुभयो, अरूको लागि काम गर्नुभयो, त्यसकारण भगवान बन्या हो। अरूको मद्दत नगरी कोही भगवान बन्या छैन। जति पनि आज हामी इतिहास हेरौँ, जति पनि आज भगवानहरू छन् सबैले अरूको कल्याण गरे, त्यसकारण भगवान भएका छन्। त्यसैले कसैलाई तिमीले किन यसो गर्यौ, यो मानिस ठिक छैन, यो गलत हो, यसले मद्दत गरेन भनेर हामी दोष दिन्छौँ। यसरी दोष दिनु बेकार छ, अर्थहीन छ। उसलाई हामी विकसित गर्न सक्दैनौँ। उसले आफूले आफैलाई विकास गर्नुपर्छ। कुनै व्यक्तिको चेतना उठाउन सक्छ भने ऊ स्वयंले सक्छ, अरूले उसको चेतना उठाउनै सक्दैन। हो, उठाउने बाटो बताउन चाहिँ सक्छ। बाबु यस्तो यस्तो विधि प्रयोग गर, तिम्रो चेतना पनि उच्च हुन्छ, तिमी पनि जनावरबाट मानिस बन्न सक्छौ भन्न चाहिँ सक्छ, तर कसैलाई मानिस बनाउन चाहिँ सक्दैन। मानिस ऊ स्वयंले बनाउनु पर्छ, व्यक्ति आफैले आफूलाई उठाउनु पर्छ। व्यक्तिको मद्दत स्वयं व्यक्तिले गर्न सक्छ। आफूले आफ्नो मद्दत गरेन भने अरू कसैले उसको मद्दत गर्न सक्दैन, ऊ विकसित हुन सक्दैन। त्यसैले आफूलाई हेरौँ अनि बुझौँ, कस्तो छु म, मैले अरूको लागि केही गरेँ या गरिन। आफू र आफ्नो परिवारको लागि त जनावरले पनि गर्छ। मानिसले अरूको दुःख बुझ्छ, अरूको पीडालाई अनुभव गर्न सक्छ र त्यो पीडालाई कम गर्नको लागि आफ्नो जीवन, आफ्नो शक्ति लगाउन सक्छ। हामीले के गर्यौं आफूलाई हेरौं, अरूलाई नहेरौं। अरूले केही गरेन भने ऊ विकसित भएको रहन्छ भन्ने बुझौं, तर आफू विकसित भए कि भएन आफूतिर फर्क्यौं। मैले चाहिँ केही गरेँ अरूको लागि, र आफूलाई मानिस बनाउने प्रयास गरौँ। यसै गरी विकास हुन्छ। होइन भने हामी सधैँ जनावरको जनावरै रहनुपर्छ। अब यहाँसम्म ईश्वरले ल्याइदियो, प्रकृतिले ल्याइदियो, यहाँभन्दा माथि प्रकृतिले लैजाँदैन। अब प्रयत्न गर्नुपर्छ। जडबाट विभिन्न योनि, 84 योनि हुँदै मानिसको शरीरसम्म प्रकृतिले बनाइदियो। यहाँसम्म चाहिँ हामी आयौं। यहाँबाट माथि प्रकृतिले लैजाँदैन। अब भित्रबाट मानव बन्ने काम, भित्रबाट देवता बन्ने काम, भित्रबाट भगवान बन्ने काम हामी आफैले गर्नुपर्छ। हाम्रो आफ्नो प्रयासबाट मात्रै त्यो उपाधि पाइन्छ, त्यो तहमा जान सकिन्छ। हामी सबैलाई पनि आफ्नो चेतनालाई मानिसमा रूपान्तरित गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि सर्व कल्याणको लागि कर्म गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।